श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, युट्युबलाई भिडियोलाई सेयर गरेर लाइक गरेर कमेन्ट गरिदिएर अगाडि बढिदिनु होला। आज मैले तपाईहरुको लागि सपनामा गोरु देखियो भने के हुन्छ, सपनाको फल जस्ताको तस्तै लिएर उपस्थित भइसकेको छु। यहाँहरू भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोला। सपनामा यदि कुनै व्यक्तिले गोरु देख्नु यो राम्रो हो कि नराम्रो भन्ने कुराहरूमा धेरै चिन्ता हुन्छ। सपनामा धेरै पटक हामीले राम्रा नराम्रा सपना देख्ने गर्दछौँ। सपनामा गोरु देख्नु भनेको त्यति राम्रो सङ्केत होइन, यसले जीवनमा केही सङ्केत अशुभ सङ्केत गर्ने गर्दछ। सपनामा हामीले कुनै साँडे एकदमै ठुला ठुला सिङ भएका गोरु देखियो भने यसले आफ्नो बललाई नियन्त्रण गर्ने सङ्केत गरेको हुनसक्छ। आफू रिसमा आवेशमा नआउनु होला। रिसाएको गोरु देखियो भने तपाईँको लागि कुनै पितृहरू रुष्ट हुन सक्छन्, बाधाहरू सङ्कटहरू आउन सक्छ र आफूलाई निकट प्रेम मित्रतामा बिछोडको योगहरू बन्न सक्छ भन्ने सङ्केत हो। विवाहित महिलाले कुनै साँडे गोरु देख्नुभयो भने विश्वासघात हुने, बच्चालाई या पुरुषलाई कुनै गम्भीर स्वास्थ्यमा समस्याहरू नकारात्मक प्रभावहरू हुन सक्छन् भन्ने कुरा। अविवाहित महिलाले सपनामा गोरु देख्नुभयो भने यो विवाह मितिको दृष्टिकोणले हेर्ने भने कहिलेकाहीँ उहाँहरूका लागि केही न केही प्रचुर रूपमा अशुभ प्रभाव भएको कारणले अझै सोच विचार गर्नुपर्ने अवस्था हुन सक्छ। यो नराम्रो हो र तर्क वितर्क व्यवहारसँग जोगिनुपर्छ। यदि कुनै पनि महिलाले सपनामा गोरु देख्नुभयो, विवाहित महिलाहरू हुनुहुन्छ भने उहाँहरूको लागि क्षमताको प्रतीक र बलको प्रतीक पनि मानिन्छ र केही पितृहरू रुष्ट भएर तपाईलाई दुःख दिएको पनि हुन सक्छ, दुवै अर्थ लाग्न सक्छ। गर्भवती महिलाले सपनामा गोरु देख्नु भनेको उच्च स्तरमा बल मिल्ने र आफ्नो पारिवारिक जीवनका लागि सहयोगी बन्ने योगहरू हुन सक्छन्। फेरि पनि तपाईको लागि ग्रह गोचर अशुभ प्रभावहरू पनि रहन सक्छन्, त्यसकारणले विचार गर्नुपर्ने हुन सक्छ। शान्त जीवनको योगलाई चाहिँ बिरामी रोगी कठिनाइको सामना गर्नुपर्छ। सम्बन्ध विच्छेद भएका महिलाहरूले यदि गोरु देख्नुभयो भने लडाईँ झगडाको र विभिन्न मुद्दा मामिला धैर्य शान्ति रहनुपर्ने स्थिति हुन सक्छ। अनेक प्रकारका वाद विवाद अप्ठ्यारा परिस्थिति। विभिन्न मानिसहरूले सपनामा सुतिसकेपछि गोरु देखेपछि आफूलाई चाहेको कुरा पाउनुहुनेछ, तर उचाइ सास आँट बल लापरवाही गर्नुबाट जोगिनुपर्छ भन्ने सङ्केत हो। सपनामा गोरुले आक्रमण गरेको देखियो भने तपाईँको जीवनमा नकारात्मक हो र तपाईँलाई केही अप्ठ्यारो हुँदैछ भन्ने कुराहरू। यदि तपाईँलाई गोरुले लखटिरहेको छ भने यो षड्यन्त्र कसैले रचिरहेको छ, अवरोधहरू हुन सक्छन्। सपनामा कालो गोरु देख्नु भनेको तपाईँको लागि राम्रो प्रभाव होइन। साथमा कुनै रिसाएको गोरु देख्नुभयो भने जीवनमा दुर्भाग्यको सङ्केत हो। सपनामा गोरु एकदमै धेरै भाग्दै गरेको देख्नुभयो भने यो अशुभ सङ्केत हो। सपनामा गोरु मर्नु भनेको जीवनमा विभिन्न ठाउँमा यसले नराम्रै परिणाम उत्पन्न गर्दछ। सपनामा सेतो गोरु देख्नु भनेको तपाईँलाई शुभ सङ्केत हो। सपनामा साँडे निस्किएको देख्नुभयो भने परिस्थिति तपाईँको लागि चाहेको उन्नति प्रगतिमा केही गलत कार्यहरू हुन सक्छन्। साँडे खैरो देख्नुभयो भने तपाईँको ठुलो इच्छा मनोकामना पूर्ण हुन सक्छ र गोरुको टाउको काटिएको देख्नु।